स्पेसल भइसकिरहेछ। अनि यहाँनिर चाहिँ काम गर्ने मौका पनि हुनुहुँदो रहेछ है त। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा यस फ्यामिली भ्लगमा हजुरहरूलाई स्वागत छ। सो सबैजना आराम कुशलै हुनुहुन्छ होला, हामी पनि एकदमै आराम कुशलै छौँ भन्नुपर्छ। अनि आज मैले चाहिँ बिहानको 8 बजेदेखि भिडियो सुरु गरिरहेको छु हजुरहरू सामु ल्याउनुको लागि। अनि भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल, थम्बनेल, हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आजको भिडियो चाहिँ खानाहरू पकाएको अनि दिउँसो हल्का कामहरू गरेको देखाउने छु, घर आइसी कामहरू गरेको। हजुरहरूले यसो अन्तिमसम्म हेरेर माया, साथ, support, like, comment, share, subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि भिडियो के कस्तो लाग्दैछ सल्लाह सुझाव दिनु पनि नभुल्नुहोला है त। अनि अब चाहिँ म हजुरहरूलाई काम गरेको नै देखाउने छु। अनि यहाँ बाहिर खाना बसाउनु लागिरहेको छु म चाहिँ। एकदमै यतातिर चाहिँ फुल रकमक्क फुलिरहेछ। यतातिर चाहिँ फुल फुलिरहेछ। यतातिर रोपिरहेको छु मैले चाहिँ यहाँनिर यस्तो यस्तो खालको। अनि यहाँ चाहिँ गुलाबको फुल छ, कस्तो मजाले फुलिरहेछ। अनि म चाहिँ यतातिर खानाहरू पकाउँदैछु यहाँ बाहिर किचनमा। अनि खानाको पानी चाहिँ बसाइसकिरहेको, अब चाहिँ चामलहरू लगाउनु मात्रै बाँकी छ है त। अब म चाहिँ चामलहरू लगाउनु तर्फतिर नै लाग्छु। यहाँनिर चामल चौलाउँदैछु। यहाँनिर खाना चाहिँ मजाले पक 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 गर्दै उम्लिँदैछ। अब चाहिँ यहाँ पाक्ने टाइम पनि भइसकिसकिरहेछ खानाको चाहिँ। अनि मैले चाहिँ यता बल्ल बल्ल जुठो भाँडा चाहिँ धोइसकेँ। त्यहाँनिर तिनवटा भाँडा चाहिँ धोएकै छैन अझै, त्यो चाहिँ अलिक गएन, भित्रबाट भर्खर भर्खर भिजाएको थियो, अलिक कटकटेको थियो, त्यही भएर त्यो चाहिँ भिजाइरहेको छु। त्यो चाहिँ एकछिन पछि भरे खाना खाइसकेपछि धुन्छु। अनि यहाँनिर खाना चाहिँ हाम्रो पाकिसकिरहेछ। अब चाहिँ यसलाई यस्तो गरेर चलाउने हो। त्यसपछि चाहिँ आज चाहिँ म अलिक ढिलो ढिलो उठेँ, अलिकति धेरै गलेको थियो क्या हिजो कामतिर गएको, अनि निकै बेरै गऱ्यो काम, सक्ने गरेँ। अनि ढुङ्गा बोकेको निकै साह्रो पऱ्यो, त्यही भएर आज चाहिँ अलिक ढिलो ढिलो उठेर अनि खाना पकाएर जुठो भर्खर भर्खर धुँदैछु। अब चाहिँ घर कसार पनि लगाएको छैन अनि आँगन खलेट पनि लगाएको छैन, अब चाहिँ लगाउनु पर्ने छ। अनि त्यसपछि चाहिँ तरकारी पकाउनु पर्ने छ। ठिक्क 10, 10:30 बजी त रेडी बनाइसकिहाल्छु म। ल मैले यहाँनिर मुन्टा भेला पार्दा पार्दा यति पारिसकिरहेको छु। मुन्टा चाहिँ आज फर्सीको मुन्टा एकदम मिठो लाग्छ मलाई चाहिँ फर्सीको मुन्टा। तल तिम्माहरूकोबाट लिएँ अनि मास्ती भाउजूहरूकोबाट लिएँ अनि केलाउँदैछु यहाँनिर तरकारी पकाउनुको लागि। यति केलाइसकिरहेको छु, भर्खर भर्खर केलाउनु थालेको। मैले चाहिँ यहाँनिर तरकारी चाहिँ पकाइ पनि सकिरहेको छु, तर पाकेको थिएन, एकदम स्पेसल भइसकिरहेछ। अनि बुढो चाहिँ खाना नखाइकन जानु, खाना चाहिँ खानुभयो तर यो तरकारी चाहिँ खानु भएन, बासी तरकारीसँग खाना खाएर काम गर्न जानु भइरहेछ। अनि हाम्रो खाना चाहिँ यहाँनिर छ, यहाँनिर राखिरहेको छौँ। एकदम मिक्स गरेको चामल छ। अनि आमाहरू पनि आउनु भएको छैन। अब चाहिँ हामी खाना खान्छौँ होला, यो पाकिसकेपछि ठिक्क आमा पनि आइपुग्नुहुन्छ होला। तरकारी चाहिँ।
ल म चाहिँ यहाँनिर खाना पस्किनु लागिरहेको छु। अनि खाना चाहिँ बाहिर म मात्र भई खाने, बुढो पनि बिहानको बासी तरकारी खाएर कामतिर जानुभयो। अनि बुढो नखानु हुने अरे। अनि आमा र आपा चाहिँ आउनु भएकै छैन। अनि बाहिर म चाहिँ खाऊँ भनेर खानु थालिसकिरहेको छौँ। अनि आपा आमा चाहिँ ढिलो आउनुहुन्छ जस्तो लाग्यो। अनि काममा अब कामतिर पनि लाग्नु पऱ्यो नि त। अब अलिक निकै टाइम पनि गइसकिरहेको थियो, लगभग 10:30 भइरहेको थियो। अनि त्यही भएर हामी चाहिँ बाहिरमा चाहिँ खानु थाल्यौँ।
चाहिँ यहाँनिर मकैहरू छानेर राखिरहेको छु। यो मकै चाहिँ यहाँ बुढोलाई खाजा लगिदिनु पर्नेछ भुटेर। यस्तो छ मकै चाहिँ देख्न सक्नुहुनेछ। राम्रो राम्रो छानेको चाहिँ यस्तो यस्तो छिन्द्रै छिन्द्रा परेको चाहिँ लग्दिनँ, यस्तो दुलोहरू नपरेको चाहिँ लान्छु।
अनि मैले चाहिँ यहाँनिर एक बान चाहिँ चारो बसाइसकिरहेको छु। अब यो यति पकाउनु बाँकी छ। यता चाहिँ बक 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 उम्लिँदैछ है। अब चाहिँ यो खनाएर फेरि यो अर्को बान पकाउनु पर्ने छ। यहाँनिर मकै केलाउँदै पकाउँदैछु म चाहिँ। म चाहिँ यहाँनिर मकै पनि केलाइसकिरहेको छु। अनि यहाँनिर अर्को बान चारो पनि पाकिसकेर अनि अर्को बान यहाँनिर बसाइ पनि सकिरहेको छु। अब चाहिँ म नुहाइधुवाइ गर्नुपर्ने छ। अनि त्यसपछि चाहिँ मकै भुट्नु जानेछु। अनि हजुरहरूलाई यसो मकै भुटेको नि देखाउने छु है।
ल, म चाहिँ यहाँनिर मकै भुट्नु धमाधम छु है त। आगोले पोलेर नि घरि कार्टुन लगाउँछु, घरि घुमेर चलाउँछु। धुवाले उस्तै, आगोले पोलेर उस्तै। 2 बजिसकिरहेछ। बुढोलाई खाजा लानु पनि अलिक ढिलो भए जस्तो छ।
यहाँनिर मकै भुटेको अब चाहिँ त उठी उठी भुट्दैछु। यहाँनिर यस्तो भइसकिरहेको मकै चाहिँ यति भुटिसकिरहेको छु। पोलेर नि मलाई यस्तो गाह्रो भएको छ यो मकै भुट्न चाहिँ। ल, म चाहिँ यहाँनिर खाजा बोकिरहेको छु यता ब्यागमा। अनि यहाँनिर मही बोकिरहेको छु मैले चाहिँ। तिर्खा लाग्यो अरे, टन्नै ल्याऊ है भन्दै थियो। बिहान मम्मीहरूकोबाट ल्याएको थियो, अनि त्यही लगिदिएको छु। अब चाहिँ कति 2:30 पनि भइसक्यो होला कि, घर चाहिँ हेरेको छैन, सायद भइसक्यो पनि होला। अनि आएर फेरि मकै भुट्नु पर्नेछ। तलबाट नानाहरूबाट हाँडी ल्याएको थियो, त्यो फेरि हाँडी पुऱ्याइदिनु पर्नेछ। तर भोलि ल्याइदिँदा नि हुन्छ भन्नुहुँदै थियो हुनु चाहिँ, तर अर्काको फुटिहाल्छ। फुट्नु चाहिँ माटोको भाँडा मजाले फुल उठ्दो रहेछ कि, अस्ति नै देखेको तल काम गर्दा नि। अनि लिएर भुटेको एकदम स्पेसलै उठिरहेछ, स्पेसल भइरहेछ मकै चाहिँ फुड खालको। अनि अब चाहिँ हजुरहरूलाई घरतिर पुगेपछि नि देखाउने छु। यहाँनिर चाहिँ काम गर्नु धमाधम हुनुहुँदो रहेछ है त। म चाहिँ घर पनि हिँडिसकिरहेको छु। अनि म चाहिँ
यतातिर छु, यहाँनिर मकै खाँदै खाँदै हिँड्दैछु। अब गएर सुँगुर चारो पाएको छैन होला, सुँगुर चारो पकाउँदै सुँगुरलाई चारोहरू दिनुपर्ने छ। अनि त्यहाँनिर अलिकति सुटुनी छ के भन्नु हुँदै त, सुटुनी खन्नुपर्ने छ। अनि गाईहरूबाट पाजु आउनु भएको छ, पाजु, निनी, भाइ बहिनीहरू। अनि पाजुलाई चाहिँ एकदमै मनपर्छ अरे सुटुनी, अनि छ भने झारिदिनु भन्नु हुँदै थियो। अनि झारिदिनु पऱ्यो भन्दैछु छ भने। अब चाहिँ हजुरहरूलाई घरतिर पस्नु देखाउँछु। अनि आज मौसम चाहिँ एकदमै घाम लागिरह भनौँ न, एकदम उज्यालो भएर दिनहरू। तर त्यति साह्रो कडा घाम चाहिँ लागेको छैन, नरम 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 पारेको अलिअलि कुहिरो आइरहेछ। ल। ल, म चाहिँ हिँड्नु पनि सकिरहेको छु है त। अब चाहिँ मिल गएर आएर खानाहरू पनि पकाउनु पर्ने छ। जाँदैछु अहिले भर्खर। म चाहिँ यहाँनिर खतरा फुल फुलेर है, त्यहाँनिर त्यस्तो खालको चाहिँ यहाँनिर बुवाहरूले हार लगाउनु भएको छ। म चाहिँ मिल जाँदैछु, अब पुगेर आएर खाना पकाउनु पर्ने छ। ल, यहाँनिर म चाहिँ मिल पनि आइपुग्नु लागिसकिरहेको छु। कहीँ नबिसाइ सुइक्का सुई आइरहेको छु, रात पर्नु लागिसक्यो, त्यही भएर। यहाँनिर यही पल्ट घर हो, मान्छे चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, यो घर हो। ल, म चाहिँ हिँड्नु पनि सकिरहेको छु। लाइन नआएर फेरि लाइन अलिकति आधी भर्खर पिन्दा पिन्दै आधी जति भइरहेको थियो होला, लाइन गएर फेरि फर्किँदा फर्किँदा गरेर अहिले भर्खर आयो। अनि आएर पिनी पनि सकेर हिँड्नु पनि सकिरहेको छु घर। अनि गएर खानाहरू पकाउनु पर्ने छ। अनि सो अब चाहिँ भिडियो अन्त्य गर्ने टाइम पनि भइसकिरहेछ। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु नछाड्नु होला। कहाँ कहाँदेखि हेर्नुहुँदैछ हजुरहरूले कमेन्ट बक्समा आएर कमेन्ट गर्नुहोला। हजुरहरूको माया साथ सल्लाह सुझाव सधैँभरि राखिदिनु होला। अर्को भिडियोमा भेटौँ है त। आजको लागि चाहिँ यति नै। हस् त, धन्यवाद।
Bye bye.